कमलजी प्लिज, अब चाहिँ यो अति भयो है, मैले रुचाइनँ यो इन्टरभ्यूमा हामीलाई टाइम पनि छैन। तपाईँ जति बेला पनि पछि लाएर इन्टरभ्यू इन्टरभ्यू भन्नुहुन्छ होइन, अब यो मौका छोप्दै छोप्दै यहाँसम्म आइपुग्नु हो, त्यो तपाईँको एउटा पटक्कै राम्रो लागेन कि बानी। भाइ त बन्द गर प्लिज, त्यो क्यामेरा बन्द गर।
किन र?
होइन यो राम्रो होइन नि, तपाईँले यो इन्टरभ्यू भइसक्यो त, मैले तपाईँलाई अघिदेखि टाइम पुगिसक्यो भनिरहेको छु होइन।
कति बेला भन्नुभयो र?
होइन त्यो तपाईँले यो हुन्छ नि, मेरो सुटिङ भइरहेको छ यार, कमसेकम एउटा तरिका त हो नि। तपाईँले एउटा उयो औँला दिँदा डुडेली जस्तो कुरा गर्नुहुन्छ कि, यो मलाई मजा लागेन, प्लिज तपाईँ यो हटाउनुहोस् त। हे पर्खाइमै गयो नि यो छोला, सायद अब भेट हुँदैन होला, आउँछौ आउँदैनौ।
काम नगर्नुभन्दा पहिलादेखि नै म उहाँको फ्यान थिएँ। मैले फर्स्टमा उहाँसँग भिडियो गर्दाखेरि सबै कुरा सेयर गरिसकेको थिएँ कि।
फिल्ममा छिर्ने रहर त कहिलेकाहीँ लाग्छ, मलाई फिल्म खेल्न पाए हुँदो भन्ने रहर लाग्दैन, तर मेरो अभिनय, मैले गरेका ती हरेक कामहरूलाई एकचोटि ठुलो पर्दामा सबैलाई देखाउँदा कस्तो हुन्छ होला भन्ने एउटा अन्दाज मैले गर्ने गर्छु।
www.laligurans.com।
हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कम परिवार यति बेला टोखाको मन्दिरमा छ। यो भुतखेल भन्ने ठाउँमा हो। एकदमै लोकप्रिय मोडल जोडी आज हामीसँग हुनुहुन्छ दोहोरीमा। तपाईँलाई धेरै मन पराउनु भएको, कमै पर्दामा भन्दा पनि मिडियामा कम देखिने तर पर्दामा सर्वाधिक देखिने मोडल पुस्कल शर्मा गायक पनि हुनुहुन्छ अनि साथमा अर्को मोडल सारिका केसी, दुवैजनालाई स्वागत छ।
धन्यवाद छ कमलजी। र यति बेला टेलिभिजन हेरेर बस्नुहुने अथवा अनलाइन लालीगुराँसलाई हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण मेरा दर्शक, शुभचिन्तकहरू, आफन्तजनहरू, गीत सङ्गीत प्रेमी, फ्यानहरू सबैलाई म पुस्कल शर्माको नमस्कार छ।
सारिकालाई पनि स्वागत।
हस्, thank you.
आज सम्भवतः पहिलोचोटि तपाईँहरूको दुईजनाको अन्तर्वार्ता हुँदैछ हो?
सायद पहिलोचोटि हो।
सुटिङ भइरहेछ। कुन गीत हो तपाईँले गाउनुभएको?
अहिले आज हुन लागेको गीत त अर्कैको गीत हो, मैले गाएको छु। त्यसमा हामी दुईजनाले अभिनय गरेका छौँ। जे होस्, सुटिङको क्रममा हामीसँग भेट भयो, खुसी लाग्यो।
यो दुइटै जिउँदो अभिनय गर्ने जिउँदो मोडल भन्छन् कि, जिउँदो अभिनय गर्ने फेरि जिउँदो मोडल प्रायः चाहिँ धेरै मर्ने भएर कि मैले किनभने भने त्यो सुहाउने प्रायः सारिकाले गरेका त्यो हुन्छ नि आफू लास बन्दाखेरि पनि सुहाउने, पुस्कल लास बन्दाखेरि पनि सुहाउने जिउँदो अभिनयका जिउँदो मोडलको रूपमा हामी लिने गर्छौँ। तपाईँलाई चाहिँ त्यो दर्जा दिनुहुन्छ दर्शकहरूले पनि त्यति राम्रो दर्जा दिनुहुन्छ, पुस्कललाई कस्तो लाग्छ?
अब कसैले दिएको एउटा राम्रो नाम सबैलाई राम्रो लाग्छ र मलाई पनि सबैले त्यो भनिरहँदा कहीँ कतै जिन्दगीमा मैले गरेको काम पक्कै पनि उहाँहरूलाई मन परेको रहेछ र मैले राम्रो गरेको रहेछु भन्ने फिल हुन्छ।
सारिकालाई सबैभन्दा फाप्ने मोडल पनि होला सायद पुस्कल शर्मा हो?
सबैभन्दा फाप्ने त भन्न मिल्दैन, तर दाइसँग गरेको गीतहरू सबै राम्रो भएको छ अहिलेसम्म।
त्यही त मैले त्यो कारण भनेको, अधिकांश जति गीत गर्नुभएको छ सबै हिट छ।
दाइसँग मैले अहिलेसम्म जति पनि काम गरेको छु सबै मलाई एकदम राम्रो भएको छ। दाइको मेरो केमिस्ट्री पनि राम्रो हुन्छ, अहिलेसम्म एकदम राम्रो भएको छ।
एउटा कुरा तपाईँहरूलाई प्रायः फेसबुकतिर पनि कमेन्टतिर पनि पहिला पहिला युट्युबमा पनि मैले धेरै देख्थेँ कि सारिका र पुस्कल शर्मा चाहिँ प्रेमी प्रेमिका होइन, तपाईँले पनि हेर्नु भएको छ यो कमेन्टहरू होइन, यसलाई अन्यथा पनि नलिउँ। अनि सारिका र पुस्कल शर्माको जोडी सुहायो, नाइस जोडी, नाइस कपाल, यस्ता खालका धेरै कमेन्टहरू आउँथ्यो होइन पुस्कल शर्माका धेरै गीतहरूमा। कहिलेकाहीँ तपाईँलाई त्यो आरोप आउँदाखेरि दुःख लाग्छ?
होइन, त्यो चाहिँ आरोपभन्दा पनि अब कसैले शङ्का गर्न पाउनु त्यो अधिकार पनि रह्यो।
रियल हो कि होइन त्यसो?
रियल त होइन, किन होइन भन्ने कुरा लगभग 60 सेकेन्ड अगाडि, 1 मिनट अगाडि सारिका जो बहिनीले भनिसक्नुभयो कि पुस्कल दाईको गीतहरू दाई भनेर सम्झिसकेपछि त्यहाँनिर बोयफ्रेन्डको त कुरै आएन। र एउटा कुरो के चाहिँ हो भने सधैँ एउटै आर्टिस्टसँग प्ले भइरहँदा मान्छेले शङ्का गर्नु त्यो वास्तविकता हो। त्यसलाई चाहिँ हामीले शङ्का गरे हामीलाई यसो भने भनेर आलोचित तरिकाले हेर्नु हुँदैन। कहिलेकाहीँ चाहिँ आफूलाई मन परेको आर्टिस्टसँग सधैँ खेलिरहनु मन लाग्छ र खेलाइरहनु मन लाग्छ, त्यो एउटा पाटो हो। र पछिल्लो समयमा एकदमै बहुचर्चित मोडलको रूपमा सारिकाजी देखिनुहुन्छ, सारिका बहिनी देखिनु भएको छ, जसले गर्दा मैले उहाँको अभिनयलाई लिएको हुँ। यानि कि मेरो व्यक्तिगत रूपमा मलाई सारिका मनपर्छ, उहाँ मेरो गर्लफ्रेन्ड हो भनेर खेलाइरहेको चाहिँ होइन। उहाँको आर्ट, एउटा आर्ट जो कला छ, उहाँलाई त्यो सम्मान गर्न चाहन्छु म चाहिँ।
सारिकालाई चाहिँ कस्तो लाग्छ पुस्कल शर्माको अभिनयहरू, पुस्कल शर्माका गीतहरू?
मलाई त एकदम धेरै मनपर्छ होइन, दाइले एकदम राम्रो अभिनय नै गर्नुहुन्छ, प्लस उहाँको गीतहरू पनि पहिल्यैदेखि सुन्दै आएको। दाइसँग काम नगर्नुभन्दा पहिलादेखि नै म उहाँको फ्यान थिएँ। मैले फर्स्टमा उहाँसँग भिडियो गर्दाखेरि सबै कुरा सेयर गरिसकेको थिएँ कि एकदमै मन पर्थ्यो। त्यही माथि पनि अहिले झन् दाइसँग यति राम्रो राम्रो गीतहरूमा अभिनय गर्ने मौका पाइरहेको छु होइन। Thank you भन्न चाहन्छु दाइलाई पनि, आफ्नो गीतहरूमा मलाई सम्झिरहेको हुनुहुन्छ अनि जस एकदमै खुसी लाग्छ।
एकदमै खुसी लाग्छ।
हजुर।
पुस्कल शर्मालाई चाहिँ सारिकाको अभिनय
राम्रो लाग्छ, मैले भनिसकेँ, राम्रो लागेरै मैले उहाँलाई खेलाउने हो। जस उहाँसँगै अरू साथीहरू पनि हुनुहुन्छ, धेरै अभिनय राम्रै गर्ने हुनुहुन्छ। कहिलेकाहीँ चाहिँ अब काम गरिरहँदा एउटैसँग बढी मन परेर पनि हुनसक्छ, कहिलेकाहीँ साथीहरूसँग टाइम नमिलेर अरूसँग काम गर्न नपाएको हुनसक्छ। र म फेरि खासै जोपाईसँग खेल्दा पनि खेल्दिनँ, मेरो आफ्नै आफ्नो एउटा विधा छ। म अलिकति प्रोफेसनल काम गर्न रुचाउने मान्छे, त्यसले गर्दाखेरि त्यसरी काम गर्ने गर्छु। समग्रमा
प्रोफेसनल भन्नाले नयाँ कलाकारसँग चाहिँ कहिले नखेल्ने,
त्यस्तो होइन, अब नयाँ कलाकारहरूलाई हामीले सपोर्ट गर्नुपर्छ, माया गर्नुपर्छ, खेल्ने सबैसँग खेल्ने। तर एउटा कुरा के चाहिँ हो भने म कलाकार बन्नका लागि केही न केही त जानेर आउनुपर्छ है भन्ने सोच नयाँले पनि जान्नुपर्छ। फेरि कतिलाई लाग्न सक्छ ऊ नयाँ हुँदा के जानेको थियो र भनेर फेरि त्यहाँ प्रश्नवाचक चिन्ह खडा होला। तर एउटा कुरो के चाहिँ हो भने होला अर्काले के गर्यो भन्नुभन्दा नि म सक्षम भएर आउनुपर्छ भन्ने सोच राख्नुहोस्। तैँले के जाने थिएस् र नयाँ हुँदा भन्नुभन्दा पुस्कलले भनेको सही हो, बरु म 2 महिना सिकेँ भने त म अलिकति जान्ने हुन्छु नि त, र सिकेर जान्छु अनि मेरो अभिनय उहाँले मन पराउनु भयो भने मलाई खेलाउनुहुन्छ भन्ने सोच उहाँहरूले राख्नुभयो भने गीत सङ्गीत राम्रो हुन्छ। मैले ऐ पनि एउटा कुरा भन्दै थिएँ बाहिर मिडियाभन्दा बाहिरपट्टि रहेर कुरा गर्ने क्रममा, के अरे ड्राइभर बन्नलाई पहिला खलासी बन्नुपर्छ होइन, लाइसेन्स निकाल्नुपर्छ, ड्राइभरको लाइसेन्स निकाल्नुपर्छ, बल्ल चलाउन सिकेपछि बल्ल मान्छे ड्राइभर बन्छ।
खलासी भन्नु पर्यो,
तर हाम्रो कलाकारिता क्षेत्रमा कलाकार बन्नलाई केही गर्नु पर्दो रहेनछ, पैसा भए हुन्छ भनेर भने यस हो।
लाइसेन्स आफै निस्किने भयो भन्ने।
त्यसले गर्दा त्यस्तो कलाकारिताले हाम्रो कलाकारिता क्षेत्र बिग्रिन्छ। त्यसले गर्दा सबैलाई नयाँ आउनेहरूलाई थोरै केही न कहीँ कतै जानेर आउनुभयो भने अवश्य पनि पुस्कल शर्मासँग खेल्न पाइन्छ र म पनि खेल्नेछु।
तपाईँहरूलाई नाचेको सुहाउँदैन हो सारिका?
होला सायद नाचेको थिएँ अलिअलि पहिला, यस्तो भयो स्टार्टिङदेखि नै सिरियस गीत भयो।
नाच्न त नाच्नु भयो के अरे यसपालि पनि है
अहिले त अब नाच्न पनि सायद बिर्सिसकेँ होइन, त्यस्तो डान्समा अफर पनि आउँदैन, आफूलाई अब यतै रमाइलो लाग्न थाल्यो कि अनि सायद सुहाउँदैन पनि होला।
दाइलाई?
यस्तो छ, नसुहाउने होइन, हामीले जे गऱ्यौँ त्यही कामलाई दर्शक श्रोताले बढी रुचाउनको कारणले गर्दा हामीलाई त्यो अलिकति अड फिल भएको हो कि भन्ने लाग्छ। अब नाचेर नसुहाएको भए तिजको गीतमा म नाचिरहेको हुन्छु, चलिरहेको हुन्छ गीत पनि, सबैले रुचाइरहनु भएको छ। तर के हो भने तुलनात्मक रूपमा एउटा डान्स सिकेर नाचिरहेको एउटा आर्टिस्टसँग हामीलाई तुलना गर्दाखेरि ऊ अलिकति नाच्न कम जानेछ भन्ने लाग्न सक्छ। तर मलाई मात्रै हेर्नुभयो भने म जति नाच्छु त्यो राम्रो हो मेरो लागि। जहिले पनि ऐना हेरिसके पछाडि म राम्रो छु भन्ने सोच जसले राख्छ त्यो मान्छे महान हुन्छ। किनभने जसले आफूले आफ्नो ऐनामा आफूलाई राम्रो देख्दैन त्यसले अर्कालाई राम्रो देख्दैन। तुलना गर्नु हुँदैन कहिल्यै पनि होइन। गरिबसँग आफूलाई तुलना गरियो भने आफू धनी लाग्छ, तर सबभन्दा धेरै धनी मान्छेसँग आफूलाई तुलना गरियो भने आफू गरिब लाग्छ। त्यसले गर्दा तुलनात्मक रूपमा हेर्दाखेरि हुनसक्छ हामी अलिकति नाच्न कम जानेका छौँ, हामीलाई अभिनय विधा राम्रो लाग्छ र हामी अभिनयमा अलिकति अगाडि छौँ। हुनसक्छ कति डान्स एकदमै राम्रो गर्ने मान्छेहरूले हामीले त्यो अभिनय नगर्नु होला, त्यो पनि एउटा विधा हुन्छ। त्यसले गर्दा आफ्नो फरक विधा हो।
तपाईँ धेरै गीत अभिनय गर्नुहुन्छ तर अवार्ड चाहिँ किन गायकको पाइराख्नुहुन्छ?
म गायक पनि हो नि त। अब
त्यो त बुझेँ, मतलब अहिले पछिल्लो समय त तपाईँभन्दा अरूले सङ्ख्यात्मक रूपमा बढी गीत गाइरहेछन् होइन, तर तपाईँको अभिनयहरू धेरै रुचाइरहेछन्। अब त तपाईँले अवार्ड त अभिनयको पाउनु पर्ने होइन र?
यस्तो छ, अवार्ड भन्ने चिज आजभोलि हाम्रो नेपालमा त्यति राम्रो बन्न सकेको छैन। पहिला पहिला 1-2 वर्ष अगाडि जे होस् ठिकै थियो, राम्रै थियो, पाइरहेको पनि हो। मैले अभिनयमा अहिलेसम्म अवार्डमा भरेको पनि छैन, फर्म भरेको छैन र गायकमा भर्थेँ र गायकमा धेरै ठाउँबाट धेरै अवार्डहरू पाएँ मैले। तर अभिनय कस्तो हो भने मलाई के लाग्छ भने म एउटा समग्र कलाकार हुँ, म अभिनयकर्ता मात्रै होइन, गायक बढी हुँ, जसले गर्दा मलाई गायकमा दिनुभयो होला उहाँहरूले। तर आजभोलि अवार्ड दिने कुराहरू धेरै भिन्न छन्। यो फ्यामिली अवार्ड भन्न रुचाउँछु म आजभोलिका अवार्डहरू, जसले आफ्नै कम्पनीबाट निकालेका गीत सङ्गीत होइन त्यसबाट अवार्ड पाउने, अनि जसले पैसा अलिअलि यसो खुवाउँछ त्यसले अवार्ड पाउने होइन, यस्ता खालका विकृतिहरू पनि हाम्रो अवार्ड क्षेत्रमा कहीँ कतै देख्न पाइन्छ, सुनिन्छ होइन। त्यसले गर्दाखेरि सबै अवार्डहरू त्यस्ता नहोलान्, राम्रा अवार्डहरू पनि नेपालमा छन्, तर कति अवार्डहरू त्यस्ता छन् जसले गर्दा आजभोलि अवार्डमा पनि मेरा बाबै भनेर हुन्छ नि उत्सुकता त्यति धेरै हुँदैन।
तपाईँलाई बढी पुस्कल शर्मासँग नाम जोडिँदा कस्तो लाग्छ?
अब नाम जोडिँदा खुसी नै लाग्छ नि, किनकि उहाँसँग मैले काम गर्दाखेरि हामी दुईजनाको केमिस्ट्री राम्रो लागेर त नाम जोड्नुहुन्छ होइन। त्यो प्लस पनि धेरै हामीले गीत गरिरहेको हुन्छौँ होइन। मेरो साथीहरू पनि एक दुईजना छ होइन, उनीहरूले भन्थ्यो कि पुस्कल दाइ तेरो बोयफ्रेन्ड हो भनेर फर्स्ट फर्स्टमा, अनि खुसी नै लाग्छ त्यसरी नाम जोडिदिएको चाहिँ। अब हाम्रो जोडी मन पराएर हो जस्तो लाग्छ होइन। मलाई त्यसमा नराम्रो भन्नुपर्ने केही पनि छैन, एकदम खुसी लाग्छ।
अहिलेसम्म दाई भन्नुभएको छ, कहिलेकाहीँ फेरि त्यो परिणत भयो भने नि
त्यो त सायद हुँदैन।
एकदमै, किनभने मैले उनले मलाई बहिनी नै मानेपछि, के अरे मैले मलाई दाई माने नै पछि मैले पनि बहिनीको सम्बोधन गर्नुपर्छ। किनभने संसारमा छोरी मान्छे एउटा मात्रै छैन, धेरै छन्। जसले आफूलाई जसरी सम्बोधन गरिरहेछ त्यसलाई स्वीकार्न सक्नु सबभन्दा महानता हो। र मैले लभ गर्नलाई सारिका नै रोज्नुपर्छ भन्ने पनि होइन, होइन, लभ गर्न अरू बाटाहरू पनि छन्, तर सारिकाले मलाई दाई भनिसकेपछि मैले बहिनी नै बनाउनु राम्रो हुन्छ, मलाई त्यही लाग्छ।
एउटा तपाईँको क्रेज एउटा मैले बेग्लै पाउँछु कि काहीँ काहीँ पुस्कल शर्मासँग म आफै पनि हिँडिराखेँ बाटामा भन्ने भने त्यो बाटोमा सडकमा हिँड्ने दर्शक भनौँ न, तपाईँलाई हामीलाई नचिन्ने तपाईँलाई चिन्ने दर्शकले तपाईँसँग सेल्फी खिच्न लाइन बस्दिनुहुन्छ अनि कति आफूलाई अड लाग्छ कि यति यति धेरै दर्शकहरू तपाईँलाई माया गर्नुहुन्छ होइन। र म त्यसरी कतिपय चाहिँ समयमा तपाईँबाट भागेको पनि छु कि छोडेर, भनेको यति धेरै दर्शक पाउनु भएको छ, यति धेरै दर्शकको माया पाउनु भएको छ होइन, कहिलेकाहीँ फिल्मतिर छिरौँ कि भन्ने चाहिँ सोच्नु भएन? किनकि यो अहिलेसम्म जति गरिरहनु भएको छ सानो पर्दामै हुनुहुन्छ नि।
यस्तो छ, फिल्ममा छिर्ने रहर त कहिलेकाहीँ लाग्छ। मलाई फिल्म खेल्न पाए हुँदो भन्ने रहर लाग्दैन, तर मेरो अभिनय, मैले गरेका ती हरेक कामहरूलाई एकचोटि ठुलो पर्दामा सबैलाई देखाउँदा कस्तो हुन्छ होला भन्ने एउटा अन्दाज मैले गर्ने गर्छु। आखिरी सानो पर्दामा हेर्नु र ठुलो पर्दामा हेर्नुमा कुनै भिन्नता छैन, होइन। हुनसक्छ मोबाइलमा एउटा आवाज सुन्दा सानो सुनिन्छ, तर त्यो ठुलो हलमा स्पिकरमा सुन्दा अलिक फरक सुनिन्छ। मेरो भनाइ के चाहिँ हो भने हलमा पुस्कल शर्माको फिल्म लागेको रहेछ नि, जाउँ न भनेर सबैले टिकट काटेर हलमा बसेर मेरो अभिनय हेरेर मन पराइरहँदा अलिक फरक हुन्थ्यो कि भन्ने कहीँ कतै लाग्छ। तर मलाई फिल्म खेल्नु मात्रै हिरो हो भन्ने मलाई लाग्दैन। हिरो हरेक मान्छे हरेक क्षेत्रमा हुन्छ। एउटा हलो राम्रोसँग जोत्न जान्ने मान्छे पनि हिरो हो, त्यो हलो जोत्न जान्ने पनि त्यो जोताइमा हिरो छ, होइन।
हिरो
र त्यसले गर्दाखेरि म के भन्छु, हरेक मान्छे हरेक ठाउँमा हिरो छ र म जहाँ छु म यही क्षेत्रमा।
त्यो तपाईँ हिरो नै हो। यहाँ यताको त दोहोरीको त हिरै हो नि त।
तपाईँले भन्नुभयो, धन्यवाद छ।
अब यता सारिका दोहोरीको हिरो नि, हुन त तपाईँ त फिल्मको पनि हिरो नि है, लक्ष्य फिल्म खेल्नुभयो तिनवटा चल्यो।
हजुर, दुई तिनवटा गरेको छु। हजुर,
तर रमाइलो त्यो लाग्छ होइन।
ठिकै चल्यो भनौँ न।
अब पुस्कल शर्माले आउँदै गरेको अब सबैले के भने आएका गीत मात्रै गाउन लगाए। यो शुक्रबार सम्भवतः तपाईँले नयाँ गीत रिलिज गर्दै हुनुहुन्छ, त्यो गीत कसले खेल्नु भएको छ? सारिकै त?
सारिकाजी र म खेलेका छौँ, चिता भन्ने हो। मलाई त्यो गीत ठ्याक्कै कण्ठ चाहिँ अलिकति छैन गाउनलाई, म यति बेला गाउन अलि असमर्थ पनि छु।
ए ओके ल ठिक छ।
त्यो चिता भन्ने गीत हाम्रो अब आउने शुक्रबार, जे होस् तपाईँको यो इन्टरभ्यू भनौँ अथवा यो कुराकानी शुक्रबारभन्दा अगाडि नै गयो भने अब आउने शुक्रबार 28 गते, यो
पौष 28 गते, ए मङ्सिर 28 गते, सरी।
पौषभन्दा पनि मङ्सिर, यही मङ्सिर 28 गते आउँदैछ, शुक्रबारको दिन आउँदैछ। 14 डिसेम्बर 14 दिन परेको छ।
तपाईँले गाउनु भएको कसले साथ दिनु?
मैले र विष्णु माझीले गाएका छौँ, विष्णु माझी दिदीले र मैले गाएका छौँ।
कसको लय शब्द?
यो शब्दलय चाहिँ हाम्रो बाहिरबाट गरेर पठाउनु भएको हो, तेजेन्द्रजी र हाम्रो चित्रजी हुनुहुन्छ।
तेजेन्द्र विवश।
हजुर, तेजेन्द्र विवशले लय गर्नुभएको छ। अर्को चित्रजी हो कि समथिङ यस्तै के नाम छ।
ठिकै छ, उहाँहरूको गीत आउँदैछ। तपाईँहरूको एउटा नयाँ केमिस्ट्री भनौँ न, हुन त जमेको केमिस्ट्री फेरि नयाँ भनेर जाँदै हुनुहुन्छ। अब आशा गरौँ चिताले पहिलेको गीतहरूलाई पछाडि पार्दै फेरि माथि पुऱ्याओस्। त्यो त भन्न मिल्दैन, मैले किन भने सदैव कलाकारले आश चाहिँ त्यही गरे हुन्छ अरे कि मेरो पुरानो गीतभन्दा नयाँ गीत चल्दछ।
पछि त्यो सबैलाई चाहना हुन्छ, तर म पुरानो गीतभन्दा नयाँ गीत चलोस् भन्नुभन्दा पनि मेरो पुरानो जत्तिकै चले मलाई पुग्छ, किनकि मलाई जति धेरै माया पहिला गर्नुभएको छ त्यति नै मलाई माया भए पनि पुग्छ, होइन। तर आशा छ यो गीत चलेन भने नसुन्नु मेरो कानले, होइन। मलाई आशा पनि छ त्यो चल्छ भन्ने पनि, होइन। जस राम्रो गरेका छौँ। अब सारिका बहिनीले पनि धेरै राम्रो अभिनय गर्नुभएको छ। हामीले हिजोदेखि 2 दिन भयो एडिटिङ सुरु गरेको, जस राम्रो भइरहेछ।
तपाईँले एडिटिङ गर्न एकदमै समय लाएर गर्नुहुन्छ। हाम्रो दिपकजीले तपाईँका गीत सबै एडिट गर्नुहुन्छ, सम्भवतः अरू बाहिर गएको छैन जस्तो लाग्छ, तपाईँको गीत कमै मात्रामा जान्छ। अब एउटा मैले अर्को खालको गीत तपाईँलाई मनपर्ने कुनै पनि या आउँदै गरेको छ भने पनि सुनाउनुहोस् या पुरानो भए पनि, किनकि दर्शकले चाहन्छ गायकको आवाजबाट स्वर।
ठिक छ, एकदमै खुसी लाग्यो। मैले भर्खरै ताजा ताजा हुँदै गरेको मिस वर्ल्ड जो विश्व सुन्दरी श्रृङ्खला कतिवटा दिदी जानुभएको थियो, उहाँले बनाएको एउटा फिल्म, डकुमेन्ट्री फिल्म तामाङ जातिको एउटा चेपाङ जातिको
ए कस्तो मन पऱ्यो मलाई त्यो। सुरुमै मैले त्यसको बारेमा न्युज तयार गरेको छु, केही दिनमा हाल्दैछु, किनभने नेपाली लोकसङ्गीत डकुमेन्ट्रीमा अटेको थियो, जुन मिस वर्ल्ड हुन सक्नु भएन, टप 12सम्म पुग्नुभयो श्रृङ्खला खतिवडा, त्यहाँ पुगेको थियो मुटु जलाई जलाई सम्भवतः आउँछ आउँदैन यो गीत त्यहाँ प्रयोग भएको थियो।
आउँछ आउँदैन। हजुर
हामी यति खुसी भयो, लोकसङ्गीत विश्वमा प्रवेश भयो।
एकदमै त्यो सबैले हेर्नुभएछ। अब हेर्दाखेरि एउटा भावुक हुनुभयो भने खबर आयो पछि बजारमा। उहाँले चाहिँ त्यो मिस वर्ल्डमा लड्दै गर्दा उहाँले आफूले बनाएको त्यो एउटा भिडियो देखाउँदाखेरि सुरुमा त्यो मेरो गीत रहेछ। खुसी लाग्यो, म त्यही गीत सुनाउँछु।
उहाँले अलिकति अभिनय गरिदिनुपर्छ ल, पुष्कलले गाउँदा तपाईँको अभिनय ठ्याक्क ल, ओके ल।
होइन, मैले उहाँसँगै गाइदिउँला नि।
सँगसँगै। हे पर्खाइमै गयो नि यो छोला, सायद अब भेट हुँदैन होला, आउँछौ आउँदैनौ हो भन निर्माया, आउँछौ आउँदैनौ, यसै मर्छु म देख्न पाउँदैनौ। हजुर,
यो सिर्जना नेपाली सङ्गीत क्षेत्रका लागि एउटा कालजयी सिर्जना, कसैले पनि भुल्न सक्दैन यो सिर्जना, र त विश्वले चिन्न खोज्यो यो सिर्जनालाई। सायद पुस्कल शर्मा विश्व सामु उभिनु भयो अहिले।
त्यही भनौँ, अब सबैले त्यसरी स्वीकारेपछि जे होस् मेरो गीत त्यहाँ एउटा चेपाङले एउटा गाउँमा घाँस काटिरहँदा कोखमा एउटा सानो दुधे बालक समातेर गाएको गीत रहेछ। चेपाङ जातिलाई म समर्पण गर्न चाहन्छु, सम्झिन चाहन्छु। जस मेरो फ्यानहरू त्यहाँसम्म पनि हुनुहुँदो रहेछ भन्ने फिल गरेँ। जस म धेरै खुसी छु।
तपाईँको फ्यान 3 करोड नेपालीमा लगभग अहिले 2 करोड बालबालिका छन् भने छैनन् होला, त्यो बालबालिकाले सुन्न पाउनु भएको छैन भने, नत्र तपाईँका फ्यान सबै बस्ती बस्ती परदेश स्वदेश सबैतिर हुनुहुन्छ र त पुस्कल शर्मा पुस्कल शर्मा हुनुहुन्छ।
धन्यवाद छ तपाईँलाई।
अलिकति रमाइलो गरौँ न।
तर कमलजी प्लिज, अब चाहिँ यो अति भयो है, मैले रुचाइनँ यो इन्टरभ्यूमा हामीलाई टाइम पनि छैन। तपाईँ जति बेला पनि पछि लाएर इन्टरभ्यू भन्नुहुन्छ होइन, अब यो मौका छोप्दै छोप्दै यहाँसम्म आइपुग्नु हो, त्यो तपाईँको एउटा पटक्कै राम्रो लागेन कि बानी होइन। यो इन्टरभ्यू भाइ त बन्द गर प्लिज, त्यो क्यामेरा बन्द गर।
किन र
होइन, यो राम्रो होइन नि। तपाईँले यो इन्टरभ्यू भइसक्यो त, मैले तपाईँलाई अघिदेखि टाइम पुगिसक्यो भनिरहेको छु होइन।
कति बेला भन्नुभयो र?
होइन, त्यो तपाईँले हुन्छ नि, मेरो सुटिङ भइरहेको छ यार, कमसेकम एउटा तरिका त हो नि। तपाईँले एउटा उयो औँला दिँदा डुडिने जस्तो कुरा गर्नुहुन्छ कि, यो मलाई मजा लागेन। प्लिज तपाईँ यो हटाउनुहोस् त।
खिचौँ न खिचौँ अलि रमाइलो भयो कि क्या हो,
दर्शकहरूले हेर्दै गर्दाखेरि रिसायो कि भन्ने लाग्यो होला। तपाईँले एउटा मजाक गरौँ रमाइलो गरौँ भन्नुभयो, त्यही रमाइलो गरिदिएँ मैले है कमलजी, प्लिज।
रमाइलो गरौँ। मलाई चाहिँ साँच्चैकै भन्नुभयो कि भनेर कता कता, किनभने दुर्लभ अन्तर्वार्ता हुन्छ पुस्कल शर्माको, सायद बिरलै आउँछ, त्यो ठाउँमा फेरि सारिका पनि प्रवेश गर्न पाउनु भयो है।
धन्यवाद।
हजुर, एकदम खुसी लागिरहेछ आज दाइसँग।
कम
पुष्कलको सबैभन्दा मनपर्ने गीत कुन हो?
जुन गीत अहिले गाउनुभयो त्यो गीत मन पर्थ्यो, अनि थुप्रो छ दाइहरूको गीत त।
तपाईँ एकचोटि सायद मलामीमा पनि उहाँ नै हुनुहुन्थ्यो होइन? मलामी थोरै रोल भए पनि थियो उहाँको,
मलामी
मलामीमा त होइन, पछि मलामीको पछि भाग 5मा फ्यानमा,
दुईमा थियो। ए
फ्यानमा चाहिँ
फ्यानमा पुरै हुनुहुन्छ।
फ्यानमा त पुरै हुनुहुन्छ, त्योभन्दा अगाडि हुनुहुन्न त पहिलो?
मलामीमा चाहिँ छैन होला सायद, त्यसमा मेरो सिङ्गल कथा थियो, त्यसमा चाहिँ I think नभए जस्तो लाग्छ मलाई।
मलामी
मलाई अलिअलि छ कि जस्तो पनि लागेको छ कि यता उता।
होइन, मलामीमा छैन, त्यसमा लिपसिङहरू बढी छ,
होइन।
ए अँ,
अरू अरू कथाहरू छ। त्यसमा खास रन्जिता गुरुङजी हुनुहुन्छ, त्यो मुटु जलाई जलाई गीतमा खेल्नु भएको थियो पहिला, उहाँको त्यो कथा थोरै क्लिप चाहिँ छ।
ए रन्जिताजी हुनुहुन्छ। ए रन्जिताको चाहिँ छ हो।
हामी यसो गरौँ कमलजी, अब हामीसँग अलिक टाइम पनि कम छ।
हुन्छ हुन्छ, मैले एकदमै महत्त्वपूर्ण समय तपाईँहरूबाट लिएँ। मैले पनि यो अन्तर्वार्तालाई लामो बनाउन चाहिनँ, किनकि सारिकाजी पनि व्यस्त, पुस्कल शर्माको त हामीले कुरै छाडौँ, उहाँ गायकमा पनि मोडलमा पनि भएको हुनाले आज तपाईँको सुटिङ दुईवटा गीतको सुटिङ एकैचोटि हुँदैछ। एकदमै यो प्रगति हामी देखिराख्न पाऊँ र तपाईँको नयाँ गीतको अग्रिम रूपमा शुभकामना।
तपाईँलाई धन्यवाद छ। यति बेला हामीलाई हेर्दै हुनुहुन्छ तपाईँ सम्पूर्णलाई म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो क्यामराम्यान साथीलाई पनि हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु र मलाई साथ दिने मेरो सारिका बहिनीलाई पनि हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु।
हावा आउने फोकस गर्नुपर्छ यहाँ बस्न, कहाँ हावा भनेर भागिरह। ल ल्याऊ, ठिक छ।
स्पिड आउनुहोस् है, रेडी?
स्पिड आउँछ कि मैले त्यही मिलाउँछु कि।
बोलो आउनु। अझै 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 फास्ट।
गाडी रोक्यो।
दाइ
अब
हो अहिले।
यति बेला पुस्कल शर्मा र सारिका केसी अभिनीत लोकदोहोरी गीतको सुटिङमा छौँ हामी। भुतखेल काठमाडौँमा हो, टोखामा यति बेला सुटिङ भइराखेको छ। सारिकाजी कारमा हुनुहुन्छ अनि बाहिर यति बेला हामी देख्न सक्छौँ दर्शकवृन्द पुस्कल शर्मालाई। पुस्कल शर्मा लोकप्रिय मोडल, पछिल्लो समय गीत सङ्गीतमा अलिक व्यस्त पनि हुनुहुन्छ तर अभिनयमा बढी व्यस्त हुनुहुन्छ र यो गीतका बारेमा हामी अन्य डिटेल्सहरू पनि तपाईँलाई एकैछिनपछि बताउनेछौँ अनि सँगै उहाँहरूसँगको कुराकानीलाई पनि तपाईँहरूको बिचमा जोड्नेछौँ। यो जानकारी तपाईँलाई गराएँ र यति बेला पुस्कल शर्माजी अनि सँगै अशोक विकले यसमा डाइरेक्सन गर्नुभएको छ। यो गीत जानकारी प्राप्त भएअनुसार चाहिँ हामीले गोर्खा चौतारी म्युजिक प्रालीबाट बजारमा आउने जानकारी प्राप्त गरेका छौँ र यो एकदमै फरक खालको, एकदमै राम्रो खालको गीत भन्ने कुरा आएको छ, तर हामीले गीत त्यति सुन्न पाएका छैनौँ किनकि यसमा बढी स्टोरी वाइज गीत भएको हुनाले गीत बजाइन्न, स्टोरीमा बहकिन्छ। यति बेला सारिकाजी झर्दै हुनुहुन्छ र यो अलिकति फरक खालको सिन हो। पुष्कलजी सारिकाजीलाई भेट्दै हुनुहुन्छ, देख्न सक्छौँ। दर्शकवृन्द यति बेला लालीगुराँस.com हेर्दै हुनुहुन्छ। यो एकदमै ट्रेजेडी टाइपको गीत रहेको हामी देख्न सक्छौँ, तर अझै स्टोरी वाइज गीत भएको हुनाले तपाईँले हेर्नै पर्छ यो गीत। गीत नहेरेसम्म तपाईँले धेरै बुझ्नुहुन्न भिडियोमा, तैपनि हामीले तपाईँलाई सुटिङ रिपोर्ट चाहिँ देखाएका छौँ। पुस्कल शर्मा र सँगै सारिका केसीको अभिनय रहेको पुस्कल शर्मा र रिता साईले गाउनुभएको गीतको सुटिङ भइरहेछ।
हाई स्पिड हो।
एकदमै रमाइलो भइरहेछ यति बेला माहौल हामी देख्न सक्छौँ।
ठिक छ ल।
यहीँनिर
कुन चाहिँ भन्नु अरे?
हजुर
कुन चाहिँ भन्नु अरे?
टाढा इन हुन्छ दाइ, इन आउनु त इन हुन्छ।
ल
बस यो हेऱ्यो अनि अगाडि बढ्यो।
भन, सुरुमा दौडिनलाई।
यति देखेको तपाईँले होइन,
यो त ऊ होइन राजा, सुरुमा त्यो उहाँ चौबारीमा बसेकोबाट हिँडेको होइन, देखेको त किन चाहियो र?
त्यो गाडीमा चढेरलाई ल दाइ।
छैन अब सुन्न।
यो खासमा चाहिँ एकैचोटि झिलिक्क लङ मात्र जाने भए भएर तपाईँ ट्याक्क आउँदा ऊ यता गाडी चढेको मैले एउटा खाएको छु कि ट्याक्क गाडी चढ्यो, गाडी अगाडि बढ्यो नि,
ए ल, दौडे पछाडिको ट्याक्कै इन चाहियो। ल ल ल, जानु जानु।
यहीँ के हुन्छ र यता
ल इन ल
हो यहीँ है। रिसाडा हेर है,
पुस्कल शर्मा टेकमा हुनुहुन्छ।
रोल
ल, ठिक छ होइन?
रिसाडा चाहिँ आयो कि के गर्ने होला?
के भयो त्यसले?
पछि नराम्रो देखाएन भन्ने कुरो हुँदैन,
नपुरा त के अर्थ भयो त? केही लगाउनु हुन्न, ऊ छैन।
सारिका निदाइरहनु भएको छ, किन सुत्नुभयो यहाँ कारमा? ए हो,
एकदमै घाम लागिरहेको छ बाहिर, घामले गर्दा एकदम निन्द्रा लाग्यो कि
ए घामले निन्द्रा लाग्यो भने भित्र सुत्ने कारमा?
हजुर, मजाको घाम लागिरहेको छ नि त।
ए हो र, कस्तो घाम हो यो? जाडोको घाम त ताप्नुपर्छ होइन र?
हजुर, ताप्नुपर्छ, भित्र पनि घाम लागिरहेको छ।
ए हो र, ल ठिक छ। यहाँ पुष्कलसँगको कति औँ गीत हो तपाईँको यो?
दाइसँग धेरै नै भइसक्यो मेरो गीतहरू चाहिँ, सायद
सबै फाप्ने है तपाईँलाई पुष्कलसँग खेल्यो नि
जस राम्रै हुन्छ।
प्रायः फाप्छ, त्यही भएर पुष्कलसँग आएको गीतहरू नाइ भन्नुहुन्न होला है। सुटिङहरू भयो भने पनि टाइम लिएर
होइन, क्यान्सल गरेर त हुँदैन, तर टाइम निकालिन्छ भनौँ न।
है।
जा भित्र फेरि छिटो छिटो।
त्यहाँ उहाँबाट हिँड्न नलाग्नु, यहीँबाट हिँड्न लगाउनु, उहाँबाट आउनु।
ए गुङ्गा यता।
हजुर
यहाँ यहाँ तर आइज भने चाहिँ फ्याट्ट आएछ र के हो तिमी कहाँ होइन भनेर लैहाल्ने तुरन्त।
के हो तिमी कहाँ खाना पकाउनु पर्छ घरमा? नहाँस्नु एकैछिन।
ल छोड काट्नु पाउँदैन।
बिर्सिरहेछ।
अहिले म खेलिन्थेँ बरु है,
ल
अलरेडी फिक्स भइसक्यो।
ल ल
दर्शकवृन्द, हामी यति बेला प्रत्यक्ष सुटिङ रिपोर्टलाई प्रस्तुत गरिराखेका छौँ। तपाईँ हेर्दै हुनुहुन्छ लालीगुराँस.com र लालीगुराँस.कमको लालीगुराँस रेडीमा। र तपाईँलाई हाम्रो भिडियो मनपर्छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गर्न पनि नभुल्नुहोला र सँगै तपाईँले बेल आइकनलाई पनि थिच्नुहोला, हामी किनकि तपाईँहरूका लागि यस्ता भिडियोहरू निर्माण गरिराखेका हुन्छौँ।
रोल
हल्का अगाडि।
आइज।
दाइ थोरै लेफ्ट है च्याप्न, अझै लेफ्ट च्याप्नु दाइ,
ठिक छ,
यस्तो गरेर क्या
नमस्कार दाइ, मेरो दाइ हजुरहरू महान हुनुहुन्छ, हजुर ठुलो हुनुहुन्छ, पत्रकारहरू विचार एकदम महान छन्। रवि लामिछानेको भाइ तपाईँ नै हो।
बाबु। त्यो लाइट आउनुतिर घुमाएर हाल, त्यसमा पेपर छ थर्मोकलमा। हो हो यो ल क्यामेरामै हेर्नु ल।
कस्तो भइरहेछ पुस्कल दाई सुटिङ?
आउटलेट इन गर्ने कि अलरेडी होइन,
बबाल?
राम्रै भइरहेछ मेरो तर्फबाट त है।
यसो गर न सारिका, सारिका यसो छिर छिर त।
जस्तो तपाईँलाई कस्तो लागिरहेछ भन्ने कुरा हो।
हाम्रो त बबाल।
हो यो है यतिको लुक होइन, दुई पाइला बाँकी।
कति बेला हो तपाईँको यहाँको विशेष अन्तिम सिन, अन्तिम कि विशेष सिन?
बेलुका समय हुन्छ होला, हामी लगभग 2 घन्टा जति भयो सुटिङ सुरु गरेको, अहिले सुटिङ भइरहेछ। हजुर साथीहरूसँग छु म। फिक्स भइसक्यो के रातो सर्टतिर
दाइ उएन है, ढ्याप्प रोकिदिनु ल।
सिल्भरै लिने हो,
अँ
अहिले सिल्भर बनाइदिउँ न।
कलर चेन्ज गरेर। हाम्रो पुस्कल शर्माले पहिलोचोटि गाडी चलाएर देख्दैछौँ हामी यति बेला। हेरौँ है, सारिकाजीलाई गाडीमा
अलिकति अगाडि आउँदा रोक्ने पनि हुन्छ है,
थोरै ब्याक गरेर यहाँ रोक्नु सर।
त्यही रोक्यो नि हुन्छ, अलिकति ब्याक गएर झ्याप्प मात्रै चाहिने हो चक्का, चक्का सिधा गर्नु है, बस यतिमै रोक्यो हुन्छ है। ल रेडी, एकछिन रोकिन, रोलिङ।
हो एकछिन आउनु।
ठिक हो।
यही नहाल्नु, यता साफ गरिदिनु नि त। अहिले जिगज्याग गर्दै